यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू सम्पूर्ण एकमुष्ट नमस्ते गर्न चाहेँ। सपना शब्दै राम्रो छ कि यो एउटा सपना देख्ने भन्छ नि त। म एउटा सानो उमेरमा म तपाईँहरू जस्तै किसानीको छोरा हो। म सौरामा जन्मेँ, सौरामै हुर्केँ, सौरामै टुरिज्ममा सानै बच्चादेखि नै इन्भल्भ हुन थालेँ, काम गर्न थालेँ। तर मैले 14 वर्ष उमेरदेखि मैले एउटा सपना देखेको थिएँ, म के मेरो उमेरमा म केही गर्छु, समाजलाई पनि म केही दिन्छु, म आफूलाई पनि केही गर्छु भनेर मैले सपना देखेर हिँडेको थिएँ। त्यसैले मैले जहाँ पनि मेरो अहिले त देख्नुहुन्छ सपना भिलेज लज छ मेरो अहिले hotel, Sapna village social impact foundation छ। मैले सपना भिलेज लज सुरु गरिसकेपछि समाजलाई कसरी मैले के गर्न सक्छु भनेर सपना भिलेज सोसल इम्प्याक्ट भन्ने संस्था दर्ता गरेँ। त्यो संस्थाबाट मैले अहिले धेरै किसिमको डिफ्रेन्ट काम, धेरै धेरै काम गर्छु। मैले जस्तै एजुकेसनमा चाहिँ इन्कम जेनेरेसन, वुमेन इम्पावरमेन्ट, महिलाहरूलाई कसरी सशक्त अगाडि बढाउन सकिन्छ, उहाँले कसरी कमाइ गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि मैले काम गरेको छु। अनि हेल्थमा मान्छेहरूको सबभन्दा इम्पोर्टेन्ट त हेल्थ हो, अनि हेल्थ कसरी राम्रो गर्न सकिन्छ भनेर हामीले विभिन्न ठाउँमा हेल्थ क्याम्पहरू चलाउँछौँ। र अनि सिद्धिमा अहिले जहाँ कि हेल्थ पोस्ट छ तर त्यहाँ औषधि पुग्दैन, हामी औषधि सहित त्यहाँ लानेदेखि लिएर हेल्थ क्याम्प चलाउनेदेखि लिएर धेरै किसिमका कामहरू माथि डाँडातिरै बढी चेपाङ डाँडा बढी इन्भल्भ छौँ, त्यो काम गरिरहेका छौँ। र सँगसँगै हामीले अब मान्छेहरूले कसैले बिजनेस गर्न चाह्यो भने हामीले माइक्रो फाइनेन्स पनि गर्छौँ। जो मान्छेले साँच्चीकै होइन, मान्छे सबैले मैले पनि सपना छ सपना छ भन्छ नि त, सपना रुरल भित्रैबाट आउनुपर्छ, फिल हुन्छ। मैले मान्छेसँग गफ गर्न पाएँ म फिल गर्न सक्छु, साँच्चीकै सपना हो कि रियल उसले गफ दिएको सपना हो त। मान्छेसँग रियल सपना छ भने तपाईँ अगाडि बढ्नु भयो भने पैसा त्यसै पछि लाग्छ। मैले बारम्बार ठाउँ ठाउँ भनेको छु, तपाईँहरूले देखेको सपना साँच्चीकै हुनु पर्यो, त्यसपछि तपाईँले अगाडि बढ्नु भयो भने पैसाको समस्या छैन, पैसा पछि लाग्छ। मलाई त्यस्तै हुन्छ। यो चुलो कहाँबाट आयो त नि, किन भयो त नि भन्ने कुरोमा चुलोतिर जोड्न चाहेँ। यो चुलो मैले होटल चलाउँदै गर्दाखेरि एकजना विदेशी आउनुभयो। मैले विदेशीलाई के भने भने इन्भाइरोमेन्ट कसरी जोगाउने त, अन्त वातावरण दूषित भइरहेको छ, ग्लोबल वार्मिङको समस्या छ भनेपछि उसले चाहिँ प्लेनमा आउँदाखेरि गरेको पोल्युसनले कति चाहिँ संसारलाई कति पोल्युसन गरेको छ। त्यो अब प्लेनमा चढ्ने मान्छेले $1 एक्स्ट्रा खर्च गर्नुपर्ने, त्यो पैसा हामी चुलो बनाएर अब हाम्रो गाउँमा जसले दाउराले खाना पकाउनु पर्छ त्यसलाई दाउरा कम काट्नु उनीहरूले अनि यसमा थोरै दाउराले खाना पाक्छ, यस्तो खालको चुलो डिजाइन गरौँ भनेर सल्लाह गरेपछि ल हुन्छ भनेर अनि अगाडि बढ्यो। भनेपछि एउटा स्वार्थ भनेको मेरो चाहिँ के भन्दाखेरि तपाईँहरूले दाउरा कम काट्नुहुन्छ, यो चुलोमा थोरै दाउरा खाना पाक्छ, एउटा स्वार्थ हाम्रो त्यति मात्रै हो। तर तपाईँहरूको हेल्थको लागि राम्रो भयो, धुवाँ एकदमै धुवाँ मिनिमाइज हुन्छ। अहिले 2 वर्ष 1-1.5 वर्षपछि हामीले अब नेपाल सरकार हामी नेपालमा बिजुली इनफ भयो भने हामीले अब बिजुलीबाट खाना पाक्ने चुलो डिजाइन गर्दैछौँ। अब 1-1.5 वर्षपछि तपाईँको यहाँ फेरि म आउँछु, यो होइन अब अर्को चुलो लिएर आउँछु। त्यो भएपछि हाम्रो देशमा बिजुली इनफ छ भने त हामीले युज गर्न पाइयो नि त, अहिले त बिजुली नभएर नै गर्न पाइएको छैन, त्यो पनि हामी डिजाइन गरिरहेको छौँ।